नमस्कार। देश विदेशमा रहेर बडा दशैं मनाइरहनुभएका सम्पूर्ण नेपाली जनहरूमा मंगलमय शुभकामना सहित कार्यक्रममा हार्दिक स्वागत गर्छु म रञ्जिता पोखरेल। बडा दशैंको विशेष दिन आज विजयादशमी अर्थात् टीकाको दिन। नवरात्रभर दुर्गा भवानीको विभिन्न स्वरूप र शक्तिको उपासना गरेर आज दशमीको दिन विसर्जन गरी माता भवानीको प्रसाद स्वरूप टीका, जमरा, आशीर्वाद ग्रहण गर्ने हाम्रो परम्परा रहेको छ। परिवारमा आफूभन्दा ज्येष्ठ सदस्यसँग टीका थाप्ने, आशीर्वाद लिने, मिठो मसिनो खाने, गच्छे अनुसारको नयाँ लुगा लगाउने, आफन्तहरू जम्मा भएर रमाइलो गर्ने चलन हाम्रो रहिआएको छ। आज बालबालिकाहरूका लागि दशैं भरपूर मनोरञ्जनको माध्यम बनेर आउने गर्छ। नयाँ लुगा, मिठो खाना, पिङ खेल्ने, कतै कतै चङ्गा उडाउने, दक्षिणा कमाउने, साथीभाइ र इष्टमित्र कहाँ जाने, रमाइलो गर्ने, नवरात्रभरि शक्तिपीठहरूमा दर्शन गर्ने, दशैं मेलाको आनन्द लिने, दशमीको दिन टीका, आशीर्वाद, त्यसपछिका दिनहरूमा पनि टाढा टाढा रहेका इष्टमित्र कहाँ जाने, टीका लगाउने। तडक भडक र विलासी नबन्ने हो भने वास्तवमा दशैंको हरेक पक्ष सुन्दर र खुसी दिने खालको छ। दशैंको अर्को महत्त्वपूर्ण पक्ष भनेको गाउँघरबाट टाढा रहेका आफन्तहरू पनि फर्किने, वर्ष दिनसम्म बिछोडिएकाहरूको पुनर्मिलन हुने, परिवारका सबै सदस्य एक ठाउँमा भेला हुने, दुःख सुख साटासाट गर्ने। यसरी हेर्दा धार्मिक तथा सांस्कृतिक रूपमा मात्र नभई दशैंको सामाजिक महत्व पनि उत्तिकै रहेको छ। तर यस वर्ष कोरोना कहरले गर्दा अवस्था ठिक उल्टो भएको छ। दशैं त आएको छ, यसको महत्व र आस्था पनि उस्तै छ। तर यस वर्षको दशैंमा बाआमाको हातको टीका थाप्न परदेशमा रहेकाहरू स्वदेश फर्किन पाएनन्। देशकै विभिन्न कुनामा छरिएकाहरू प्रियजनहरू एकै ठाउँमा भेला हुन सकेनन्। एकै गाउँमा रहेकाहरू पनि आपसमा नजिकिन पाएनन्। अरू त अरू संक्रमित भएका परिवारका एकै घरका सदस्यहरू पनि बेग्ला बेग्लै कोठामा दशैं मनाउन बाध्य भएका छन्। कोरोना महामारीले विश्वलाई नै चपेटामा पार्दा हाम्रा चाडपर्वहरू पनि यसको घानमा परेका छन्। संक्रमण सर्ने जोखिमले बजारमा चहल पहल न्यून रह्यो। देवीका शक्तिपीठ, मठ मन्दिरहरू सुनसान भए। दशैं घरमा विगतको जस्तो रौनक देखिएन। रातै हरियै देखिन्थे विगतका वर्षहरूमा सडक तथा सवारी साधनहरू। यस वर्ष कोरोनाले नजर लगाउँदा उराठ बनेका छन् सडक चोकहरू। पर्यटकीय क्षेत्रमा पर्यटन छैनन्। कोरोनाका कारण जताततै सुनसान छाएको छ। कोरोना भाइरस र लामो समयको लकडाउनले रोजीरोटी खोसिएकाहरूलाई दशैं भन्दा पनि दिन टार्नै मुस्किल छ अझै पनि। घमाइलो दिन, खेतमा झुलेका धानका बाला, खुलेको निलो आकाश र घर घरमा पहेँला भएका जमराले दशैं त आयो भन्यो, आयो पनि दशैं, तर उल्लास, भेटघाट, रमाइलोपनमाथि कोरोनाले अंकुश लगाइदिएको छ। असीमित खुसीलाई यस वर्ष हामीले सीमिततामा मनाउनु पर्ने बाध्यता बनाइदिएको छ। दशैंमा धेरैका घरमा कोरोनाले वज्रपात पारिदिएको छ। यो दशैंमा पनि धेरैका आँखामा आँसु सुक्न सकेका छैनन्। नजिकिएको दशैं उल्लासका साथ मनाउने योजना बनाउँदा बनाउँदै धेरै हाम्रा प्रियजनहरू कोरोनाको कहरमा परेका छन्, जसको चोट सहन गर्दै धेरै हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू निरस भएर दशैंको दिन काटिरहेका छन्। कतिपय अझै अस्पतालबाट शुभ खबरको प्रतीक्षामा रहेका छन् भने कति एकै घरमा रहेर पनि पूरा परिवारसँग दशैं मनाउन नसक्ने गरी एकान्तवासमा बस्न बाध्य छन्। परिस्थिति मानवीय सभ्यता विरुद्धको छ, संकटमा छ यति बेला मानव जीवन। यसैले पनि आजको विजयादशमीमा सबैको सबैमा शुभेच्छा छ र आरोग्य र दीर्घायुको अनि शुभकामना छ विजयको। एकातिर कोरोनाको त्रासका बीच आएको छ दशैं, अर्कातिर सर्वसाधारणहरूको गोजीमा दाम छैन। घर फर्क्यौं गर्जो टार्न सकिन्न। घर आएकाहरू पनि दशैंको मुखैमा विरक्ति र अभावको पोको बोकेर पुनः मुगलान पसे। केही दिन अघिसम्म घर फर्किन पाए हुन्थ्यो भन्नेहरू पनि आशसँगै गोजी रित्तिएर उतै अड्किए। घरमै बसेकाहरूलाई पनि कहाँ खुसी मिलेको छ र? बस जसो तसो मुस्कुराउने र दैनिकी थोरै भए पनि सहज बनाउने कोसिस गर्दैछन्। यसैबीच आएको छ दशैं, सँगै तिहार, छठ जस्ता पर्वहरू पनि पछ्याउँदैछन्। यी चाडपर्वहरू हाम्रा खुसी सामिप्यताका स्रोतहरू हुन्।
उमङ्ग भावनाहरू साटासाट गर्ने, मनोरञ्जन जीवनलाई जीवन्तता दिने माध्यमहरू हुन्। त्यसैले त चाहे झुपडीमा होस् वा महलमा हामीले आफ्नो ढङ्गले दशैं मान्दै आएका छौँ। तर विकृति, देखासेखी तथा अभावका कारण कति परिवारमा दशैं दशा पनि बनेर आउने गरेको छ। यसलाई छोडेर बाँकी हेर्ने हो भने दशैं हाम्रो संस्कृति, हाम्रो संस्कार, परम्परा हो। हामीलाई आपसमा बाँध्ने श्रद्धा, एक अर्काप्रतिको सद्भाव, माया, आदर बढाउने, बिर्सिएकालाई पुनर्ताजगी गराउने माध्यम पनि हो। बदलिदो समयसँगै अति व्यस्त यान्त्रिक जीवन जिउन थालेका हामीलाई हाम्रो मूल खुसी, आनन्द, आफूलाई आफ्नालाई समय दिने, सँगै रमाउने, संस्कृतिसँग जोडिराख्न चाडपर्व अति नै महत्त्वपूर्ण हुन्छ। त्यसैले त कोरोना काल चले पनि हामी पर्वहरू मनाइरहेका छौँ, तर अलि संयमित, अलि सजगताका साथ हामीले यस वर्षको पर्वहरू मनाउनु पर्नेछ। भिडभाड नगरी आफ्नो परिवारमा मात्रै सीमित भएर यस वर्षको दशैं मनाऊ। सकेसम्म वृद्ध आमा बुवाहरू र अन्य स्वास्थ्य समस्या भएका सदस्यहरूबाट टाढै रहेर आफ्नो र उहाँहरूको स्वास्थ्यको ख्याल राखौं। कतै दशैं हाम्रो घरमा हाम्रै लागि दशा त बनेर आउने होइन, यो कुरालाई पनि मनन गरौँ। त्यसैले यस वर्षको दशैं भौतिक रूपमा होइन, भावनात्मक रूपमा निकट भई मनाउने प्रयास गरौँ। सूचना प्रविधिले हामीलाई यसै पनि नजिक बनाइदिएको छ। यस वर्ष प्रविधि मार्फत नै एक अर्कालाई शुभकामना, आशीर्वाद दिउँ। परिवारभित्रै मनाउँदा पनि मास्कको प्रयोग, हातमा पन्जा, सामाजिक दूरी, पटक पटक साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्न नबिर्सौँ। खानपानमा विशेष ध्यान दियौँ। यसै पनि दशैं जस्ता चाडबाडमा धेरै खाएर वा अपच भएर हामी बिरामी हुने गरेकै थियौँ। अहिले त झन् जोखिम दोब्बर छ। कोरोनाले कमजोर स्वास्थ्य खोजिरहेको छ भन्ने कुरालाई मनमा गाँठो पारेर राखौँ र स्वास्थ्य आहारमा ध्यान दियौँ। जब कोरोनाको हिलो मैलो हट्ला, यसको संकट हराउला, तब खुसी मनाउने यस्ता मौका त कति आउँछन् आउँछन्। वर्षै दिनको न कुरो हो, अर्को वर्ष दशैं फेरि आउँछ नै। सो दशैंलाई दोब्बरले मनाउने गरी यस वर्ष हामीले आफूले आफूलाई सुरक्षित गर्नुपर्ने भएको छ। अर्को वर्षको दशैं तिहारमा धित मारेर रमाइलो गरौँला। यस वर्ष भने कृपया संयमित, सजग, स्वस्थ सावधानी अपनाउँदै परिवारभित्रै सीमित भएर मनाऊ। एकपटक फेरि बडा दशैंको उपलक्ष्यमा देश विदेशमा रहनुभएका हाम्रा सम्पूर्ण दर्शक, श्रोता, पाठक तथा सबै नेपाली जनहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। स्वस्थलाई नभुलौं। शुभ दशैं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।